नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
नेपाल आयल निगमले बढायो इन्धनको मूल्य। आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4, डिजेल मट्टीतेलमा 2 र एलपी ग्यासमा 15 रुपैयाँ बढ्यो।
गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी, देश बनाउने भन्दा गठबन्धन जोगाउनेमा मात्रै केन्द्रित रहेको आरोप।
नेपालको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा भारतीय कम्पनीलाई दिन नहुने नागरिक अभियन्ताहरूको जोड, मुलुकको सुरक्षामा खतरा आउने चेतावनी।
रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने सरकारको तयारी, नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनबारे प्रधानमन्त्री प्रचण्डले लिए जानकारी।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई फेरि जेल सजायको फैसला। खान र उहाँकी श्रीमती बुसरा बीबीलाई भ्रष्टाचारको मुद्दामा 14 वर्षको कैद।
र सुभाष भण्डारीले 5 विकेट लिए पनि नेपाल अन्डर-19 विश्वकप क्रिकेटको सुपर सिक्समा बङ्गलादेशसँग पराजित, बङ्गलादेशले 25.2 ओभरमै खेल जित्यो।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले इतिहासले सम्झिने गरी साहसिक र जनपक्षीय कामहरू गरिरहेको दावी गर्नुभएको छ। बुधबार नेपाल टेलिभिजनको वार्षिक उत्सव समारोहमा प्रधानमन्त्री प्रचण्डले इतिहासले सम्झिने गरी साहसिक र जनपक्षीय कामहरू गरिरहेको दावी गर्नुभएको हो। उहाँले चुनौतीपूर्ण परिस्थितिमा सरकारको नेतृत्व लिएको भन्दै एक वर्ष र एक महिनाको अवधिमा इतिहासले सम्झिने गरी काम अघि बढाएको उल्लेख गर्नुभयो। नक्कली भुटानी शरणार्थी काण्ड र ललिता निवास प्रकरणमा सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफाश गरेको प्रचण्डको भनाइ छ। अर्थतन्त्र लयमा फर्किरहेको भन्दै उहाँले जनतामा अब के हुन्छ कि भन्ने सकारात्मक सोचको विकास गर्दै गएको जिकिर गर्नुभयो।
कदमहरूकै कारण अहिले क्रमशः हाम्रो अर्थतन्त्र सङ्कटबाट लयतिर फर्किने प्रक्रिया पनि सुरु भएको छ। जनतामा अब चाहिँ केही हुन्छ कि भन्ने सकारात्मक सोचको विकास हुँदै गएको छ र नयाँ आशाको रक्त सञ्चार हुनु पक्कै पनि सकारात्मक कुरा हो। वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नका साथै कानुनी र व्यवहारिक सुनिश्चितता गर्न प्रतिबद्ध छ।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम संचार क्षेत्रको पुनः संरचना गर्न खोजिरहेको दोहोर्याउनुभयो। आम संचार नीति 2073 को संघीय संरचना तथा अभ्यासबाट विकसित परिवेश अनुसार प्रदेश र स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम संचारको क्षेत्रमा नीति र कानून निर्माणमा जोड दिएको पनि मन्त्री शर्माले बताउनुभयो।
आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर नीतिगत तथा कानुनी व्यवस्थाका बारेमा सुझाव दिन आम सञ्चार क्षेत्र सुधार सुझाव समिति गठन गरेर सो समितिको प्रतिवेदनलाई मुख्य आधार बनाई नेपाल मिडिया काउन्सिल विधेयक र आम सञ्चार विधेयक तयार गरिएको छ। आम सञ्चार नीति 2073 र सङ्घीय संरचना तथा अभ्यासबाट विकसित परिवेश अनुसार प्रदेश र स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम सञ्चारको क्षेत्रमा नीति र कानुन निर्माणमा जोड दिएका छौँ।
मन्त्री शर्माले सूचना प्रविधिको विकास र आम दर्शकको बदलिदो शैलीलाई ध्यान दिएर इतिहासमै हात हातमै टेलिभिजन हेर्ने व्यवस्था नगर्ने हो भने अब टेलिभिजनको पहुँच विस्तार गर्न कठिन रहेको स्वीकार गर्नुभयो।
नेपाल आयल निगमले पेट्रोल, डिजल, ग्यास र मट्टीतेलको मूल्य बढाएको छ। आज बिहान 1 बजेदेखि लागू भइसकेको पेट्रोलमा प्रति लिटर 4 रुपियाँ तथा डिजल र मट्टीतेलको साबिक खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँ बढाइएको निगमले जनाएको छ। एलपी ग्यासको खुद्रा बिक्री मूल्य प्रति सिलिन्डर 15 रुपियाँ बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजलको मूल्यमा प्रति लिटर 4 रुपियाँ 53 पैसा र 2 रुपियाँ 32 पैसा तथा एलपी ग्यासको मूल्यमा प्रति सिलिन्डर 15 रुपैयाँ 78 पैसा बढेर आएकाले निगम सञ्चालक समितिको निर्णय अनुसार मूल्य बढाएको निगमले जनाएको छ। जसअनुसार 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलुवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल 167 रुपैयाँ 50 पैसा र डिजेल 155 रुपैयाँ 50 पैसा, सुर्खेत र दाङमा पेट्रोल 169 र डिजेल 157 रुपैयाँ तथा काठमाडौँ, पोखरा र दिपाईमा पेट्रोल 170 रुपैयाँ र डिजेल 158 रुपैयाँ पर्नेछ। ग्यासको मूल्य भने 1910 रुपैयाँ तोकिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको टिप्पणी गर्नुभएको छ। बुधबार सिन्धुपाल्चोकका पाँच पोखरी थाङपाल गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रममा अध्यक्ष ओलीले गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको टिप्पणी गर्नुभएको हो। उहाँले एमाले सरकारमा जान हतार नगर्ने र गठबन्धनले काम गर्न नसके जुर्मुराउनु पर्ने जिकिर गर्नुभयो। गठबन्धनका दलहरू देश बनाउने भन्दा गठबन्धन जोगाउनेमा मात्रै केन्द्रित रहेको ओलीको आरोप छ। उहाँले 84को निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्ने बताउनुभयो।
हामी मिसन 84 भनेर 84को निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्छ, सम्पूर्ण ठाउँ, हरेक ठाउँ जित्ने गरी एमालेको तयारी हुनुपर्छ। सरकारमा हुने गठबन्धनहरूलाई पनि भनिरहेका छु, गम्भीर हुनुपर्ने अवस्था छ। यदि गम्भीर भएन भने देश बर्बादीतिर जाने।
अध्यक्ष ओलीले विकासको काममा राजनीतिक आग्रह पूर्वाग्रह नराख्न आग्रह गर्नुभयो। योग्य मान्छेलाई सामाजिक क्षेत्रका जिम्मेवारी दिनुपर्ने ओलीको सुझाव छ। ओलीले मुख्य रूपमा कृषिलाई आधुनिकीकरण गरेर नै समृद्ध नेपाल बनाउन सकिने उल्लेख गर्नुभयो।
नागरिक अभियन्ताहरूले भारतीय कम्पनीलाई नेपालको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा दिँदा रणनीतिक स्वार्थमा ठूलो आघात पर्ने चेतावनी दिएका छन्। बुधबार काठमाडौँमा भएको अन्तर्क्रिया कार्यक्रममा अभियन्ताहरूले यस्तो बताएका हुन्। उनीहरूले आर्थिक सामाजिक हिसाबमा एउटै मुलुकसँग आश्रित रहनु परेको अवस्थामा त्यही देशको कम्पनीलाई अन्तर्राष्ट्रिय उडानको जिम्मा दिनु भनेको रणनीतिक स्वार्थमाथिको ठूलो आघात हुने टिप्पणी गरे। नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले अन्तर्राष्ट्रिय विमानस्थलहरू भारतीय कम्पनीलाई सञ्चालन गर्न दिने कुरा आर्थिक, प्राविधिक र राष्ट्रको दीर्घकालीन हिसाबले उपयुक्त नभएको बताउनुभयो। उहाँले भूपरिवेष्टित मुलुकहरूले बाह्य विश्वसँग सम्पर्क गर्ने माध्यम हवाई र रेलवे यातायात भएको बताउनुभयो। नेपालले हवाई उडानलाई विदेशी मुलुकसँग बहुपक्षीय सम्बन्ध विस्तारको लागि प्रयोग गरिरहेको भन्दै विभिन्न विषयमा एउटै मुलुकसँग आश्रित रहनु परेको अवस्थामा त्यही देशको कम्पनीलाई अन्तर्राष्ट्रिय उडानको जिम्मा दिन नहुने धारणा राख्नुभयो।
यो हवाई यातायात चाहिँ हामीले गएको झन्डै 40-50 वर्षदेखि नै अन्तर्राष्ट्रिय सम्बन्ध स्थापनाका लागि चाहिँ एउटा स्ट्राटेजिक नेटवर्क अथवा यो हाम्रो चाहिँ कनेक्टिभिटीको लागि चाहिँ त्यो एउटा यो बहुपक्षीय सम्बन्ध विस्तारको लागि यता गतिलो माध्यमको रूपमा प्रयोग गरिरहेको हो। अब हामी चाहिँ भूपरिवेष्टित दुईटा मुलुकबाट घेरिएको भने पनि समग्रतामा एउटा मुलुकबाट हामी जसरी धेरै आश्रित छौँ सबै कुराहरूमा आर्थिक सामाजिक हिसाबले, अझै त्यही मुलुकको पार्टिकुलर कम्पनीलाई यो चाहिँ अन्तर्राष्ट्रिय उडानका सबै विषयहरू दिनु भनेको हाम्रो चाहिँ रणनैतिक स्वार्थमाथिको धेरै ठुलो आघात पर्छ।
पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्यायले नेपालमा सबै अन्तर्राष्ट्रिय विमानस्थल भारतीय कम्पनीलाई सञ्चालनमा दिने विषय बाहिर आएकाले यसको विषयमा प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने बताउनुभयो। वर्तमान सरकार भारतसँग कम्फर्टेबल रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइले सबै कुरा बुझ्न सहज हुने उहाँको भनाइ छ। उपाध्यायले भारतीय कम्पनीलाई विमानस्थल सञ्चालन गर्न दिँदा मुलुकको सुरक्षामा खतरा आउने चेतावनी दिनुभयो।
सरकारको तर्फबाट स्पष्ट रूपमा भनिदिनु पर्यो र यदि सुनेको जस्तै हो भनेदेखि यो चाहिँ ज्यादै घातक कुरा हो। यसमा सेक्युरिटीको पनि एउटा के भनेदेखि देशले हेर्ने भने के त भन्दाखेरि कुनै पनि देशले सबभन्दा पहिलो चाहिँ नि उसको चाहिँ प्राथमिकता हुनुपर्छ सेक्युरिटीको लागि, नेसनल सेक्युरिटीको लागि। यो यस्तो कुरा त नेसनल सेक्युरिटीको लागि ज्यादै ज्यादै गम्भीर कुरा हो।
नेकपा मालेका महासचिव सीपी मैनालीले नेपाल घेरेको मुलुकको कम्पनीलाई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न दिन नहुने बताउनुभयो। उहाँले मुलुक गरिब र विमानस्थल सञ्चालनको विज्ञतामा कमी भए पनि भारतीय कम्पनीलाई दिन नहुने भन्दै नेपाल सरकारले नै सञ्चालन गर्नुपर्ने जिकिर गर्नुभयो।
जोबाट हामी घेरिएका छौँ त्यही मुलुकको कम्पनीलाई हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालन गर्न दिनु, हामी गरिब भए पनि हुँदैन, हाम्रोमा त्यो विज्ञता नभए पनि हुँदैन, हामीले नै चलाउनुपर्छ, हाम्रो देशले नै चलाउनुपर्छ, हामीले जनशक्ति तयार गर्नुपर्ने हुन्छ। यो यस हिसाबले यो सिक्युरिटीसँग गाँसिएको एउटा राजनीतिक विषय पनि हो।
अन्तर्राष्ट्रिय विमानस्थल भारतीय कम्पनीलाई सञ्चालन गर्न दिने विषय मुलुकको सुरक्षा, राजनीतिक र भूराजनीतिकबाट अलग गरेर हेर्न नसकिने प्रश्न पार्नुभयो।
सांसदहरूले विकास निर्माणको कामको परिणाम देखिने गरी अनुगमन तथा मूल्याङ्कन हुनुपर्नेमा जोड दिएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा छलफल गर्दै सांसदहरूले विकास निर्माणका काममा भइरहेको अनुगमन तथा मूल्याङ्कन फितलो भएको टिप्पणी गरे। सांसदहरूले अनुगमन र मूल्याङ्कन परिणाम देखिने गरी गर्नुपर्ने बताएका छन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अनुगमनकर्ताको मापदण्ड, अनुगमनमा भेटिएको त्रुटि सच्याउने तथा पुरस्कार र दण्डको स्पष्ट व्यवस्था हुनुपर्ने बताउनुभयो।
को मापदण्ड के के हो र बी अनुगमन गर्दाखेरि देखिएका त्रुटिहरूलाई सच्याउने तरिका के हो, दण्डित गर्ने तरिका के हो, पुरस्कृत गर्ने तरिका के हो, लागत र समय मात्र नभएर गुणस्तर हेर्ने हामीले कहिले हो र यो डिपिआर आतंक, डिपिआर बनाउने भनेपछि त्यसमा त पैसा निस्किन्छ, यो डिपिआर आतंकबाट मुलुकलाई बाहिर निकाल्नु पर्यो।
नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले स्थानीय तहमा अनुगमन तथा मूल्याङ्कन नभएका कारण बेरुजु भएको बताउनुभयो। उहाँले एउटा सरकारले सुरु गरेको आयोजना अर्को सरकारले निरन्तरता नदिँदा आयोजनाहरू अलपत्र अवस्थामा रहेको दावी गर्नुभयो।
आज स्थानीय धेरै ठुलो सङ्ख्यामा तपाईँको अनुगमन मूल्याङ्कन नभएको हुनाले बेरोजोहरू भएको छ। एउटा सरकारले योजना स्टार्ट गर्ने, अर्को सरकारले छाड्ने, नयाँ योजना स्टार्ट गर्ने। सरकारको कहीँ 50% लागत लागेको छ, कहीँ 75% लागत लागेको छ, कहीँ 25% लागत लागेको छ। दाताले जग्गा दिएछ करोडौँको, तर योजनाहरू अल्पत्र छ। त्यो जवाबदेही न सङ्घीय सरकारले लिन्छ न प्रदेश सरकारले लिन्छ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद सर्वेन्द्रनाथ शुक्लाले स्थानीय तहका लागि अनुगमन र मूल्याङ्कन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय तह प्रमुखले नै करारमा कर्मचारीहरू राख्ने हुँदा उनीहरूले राजनीतिक दबावमा काम गर्ने गरेकोले राम्रो मूल्याङ्कन हुन नसकेको उल्लेख गर्नुभयो।
डिजाइन पनि त्यही भर्ना गरेको इन्जिनियरले गर्छ, त्यो गरेपछि कार्यान्वयन पनि उसैले गएर सुपरिवेक्षण गर्छ र अन्तमा मूल्याङ्कन गर्ने बेलामा पनि उसकै कलमले दस्तखत गर्छ। त्यो भनेको त्योभन्दा ठुलो भ्रष्टाचारको जरो हुनै सक्दैन। सबै ढोका भ्रष्टाचारको लागि खुल्ला राखेका छ। त्यसैले मलाई के लाग्छ भने यस्तो कुरामा हामी जहाँ सबभन्दा बढी बजेट गइरहेछ र जहाँ सबभन्दा बढी ड्रेनेज भइरहेछ त्यो ठाउँलाई मध्यनजर गरेर मलाई लाग्छ हामीले प्रभावकारी रूपमा अनुगमन मूल्याङ्कनको लागि सोच्नुपर्छ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जनप्रतिनिधिहरूले अनुगमन तथा मूल्याङ्कन गर्ने संस्थागत प्रणाली बनाउनु पर्ने बताउनुभयो। जनप्रतिनिधिलाई संस्थागत रूपमा अनुगमनको अधिकार दिए मात्रै उपलब्धिमूलक अनुगमन हुन सक्ने उहाँको भनाइ छ।
तहका जनप्रतिनिधिहरूलाई यो निरीक्षण, अनुगमन, मूल्याङ्कन हामीले गर्ने त भनेका छौँ, तर त्यो पनि कस्तो भएको छ भने देखाउनको लागि मात्रै। त्यसलाई संस्थागत कसरी गर्ने हो? हामीले अनुगमन गरिसकेपछि हामीले कुन तहको अनुगमन गर्ने हो, कुन आयोजनाको गर्ने हो सङ्घीय तहकाले, र त्यो गरिसकेपछि त्यसको रिपोर्ट हामीले कहाँ बुझाउने हो, र त्यो रिपोर्ट संस्थागत रूपमा दिएर अनि बल्ल त्यसबाट सकारात्मक के के विषयवस्तु आयो र त्यो सरकारले कहाँ कारवाही गरेन, यसरी समात्न सकियो भने चाहिँ त्यो उपलब्धिमूलक होला।
बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले तल्लो तहबाट संस्थागत रूपमा पारित भएर आएका आयोजनाहरू मात्रै प्रदेश सरकारले छनौट गर्न पाउने व्यवस्था हुनुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले तत्काल मन्त्री परिषद पुनर्गठनको सम्भावना नरहेको स्पष्ट गर्नुभएको छ। मन्त्रीहरूको कार्य प्रगतिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेर्ने भने पनि मन्त्री गुरुङले तत्काल मन्त्रीमण्डल परिवर्तन हुने अवस्था नरहेको स्पष्ट गर्नुभएको हो। नेपाल प्रेस युनियन रूपन्देहीले बुधबार बुटोलमा गरेको पत्रकार सम्मेलनमा मन्त्री गुरुङले सत्तारूढ दलका नेताहरूबीच अहिलेकै मन्त्रीमण्डल ठिक भएकोले परिवर्तन गरिरहन आवश्यक नपर्ने सहमति भएको खुलासा पनि गर्नुभयो। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा भएको क्रस भोटले गठबन्धनभित्र तरङ्ग ल्याए पनि खासै असर नपार्ने भन्दै उहाँले यस सम्बन्धमा गम्भीर समीक्षा सुरु भएको मन्त्री गुरुङले बताउनुभयो।
अलिकता आशंकाहरू जन्मिएका पनि हुन् र गठबन्धन दलभित्रका केही नेताहरूले यस्तो पनि केही गठबन्धन हुन्छ भन्ने प्रश्न पनि गरे, आवेगमा आएर पनि गरे। तर यो चाहिँ नि बिस्तारै वास्तवमा यो जुन कोशी प्रदेशले तरङ्गित बनायो गठबन्धनभित्र स्वाभाविक पनि थियो।
मन्त्री गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकको विषयमा सहमतिकै आधारमा टुङ्गो लगाउने गरी क्रियाशील रहेको बताउनुभयो। सकभर सहमति नभए प्रक्रियामा गएर भए पनि टीआरसी विधेयक अबको अधिवेशनबाटै टुङ्गो लाग्ने मन्त्री गुरुङको भनाइ छ। हिउँदे अधिवेशनमा सरकारले धेरैभन्दा धेरै विधेयकहरू लैजाने तयारी गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गर्नुभएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उच्चस्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको जानकारी लिनुभएको हो। अध्ययन प्रतिवेदन सेनाले बुधबार नै सरकारलाई बुझाएको छ। 2032 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौँडा कपडा उद्योग 2057 सालदेखि बन्द भएको हो। प्रतिवेदनमा उद्योग बन्द हुनुको कारण बजारको कमजोर व्यवस्थापन, प्रविधिको समयअनुसार सुधार हुन नसक्नु, बिजुली अभाव, धेरै जनशक्ति र व्यवस्थापकीय क्षमता कम हुनु रहेको उल्लेख गरिएको छ। धेरैजसो कच्चा पदार्थ देशमै हुनु, उद्योगको स्वामित्वमा 166 रोपनी जग्गा हुनु, उद्योगको न्यूनतम पूर्वाधार हुनु, स्थानीय उत्पादनको माग बढ्नु लगायतका कारण उद्योग सञ्चालन गर्न सकिने सेनाको प्रतिवेदनमा भनिएको छ। सरकारले दुई पटक खारेज गरिसकेको हेटौँडा कपडा उद्योगमा पुनः 2 अर्ब रुपैयाँ लगानी गर्न सके सञ्चालनमा आउने सेनाको ठहर छ। 2057 सालदेखि बन्द अवस्थामा रहेको उद्योग 2060 सालमै खारेजीमा लैजाने निर्णय मन्त्री परिषदले गरेको थियो। दोस्रो जनआन्दोलनपछि प्रचण्डको नेतृत्वमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा राष्ट्रिय उद्योग चलाउने भन्दै पुनः यसलाई बिउताइयो। त्यसबेला सरकारले उद्योग सञ्चालनका लागि 8 करोड रुपैयाँ खर्च गरे पनि चल्न नसकेपछि 2066 सालमा पुनः खारेजीमा लगिएको थियो।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी हिउँदे अधिवेशनमा तयारीका साथ प्रस्तुत हुनका लागि आवश्यक छलफल गर्न संसदीय दलको बैठक बोलाएको छ। बैठक शुक्रबार बिहान 11 बजे सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा राखिएको हो। कानुन बनाउन अघिल्लो संसद अधिवेशन प्रभावकारी हुन नसकेको निष्कर्ष निकाल्दै रासोपाले अब भने कार्ययोजनासहित दबाव आवश्यक रहेकाले सोही अनुसार प्रस्तुत हुने तयारी गरेको हो। जसअनुसार सभापति रवि लामिछानेले प्रभावकारी कार्ययोजना बनाउन आफ्ना सांसदहरूलाई 3 बुँदे लिखित प्रश्न पठाएर बैठक अघि होमवर्क दिनुभएको छ। पार्टी प्रवक्ता मुकल ढकालले 3 बुँदे प्रश्नमाथि छलफल गर्नका लागि संसदीय दलको बैठक बोलाइएको जानकारी दिनुभयो। उहाँका अनुसार पार्टीको बाचापत्रमा उठाएका मुद्दा र अधिवेशनमा बन्नुपर्ने कानुनबीच कसरी तालमेल ल्याउन सकिन्छ भन्ने विषयमाथि बैठकमा छलफल हुनेछ। संसदको अधिवेशन माघ 22बाट सुरु हुँदैछ। सांसदलाई सोधिएको प्रश्नको पहिलो नम्बरमा तत्काल बन्नुपर्ने 40वटा कानुन तपाईले प्रतिनिधित्व गर्ने समितिमा कुन कुन पर्छन्, तीमध्ये कुन कुन कानुन प्रक्रियामा छन् भनेर सोधिएको छ। यसैगरी दोस्रो नम्बरमा बन्नुपर्ने कानुन हाम्रो बाचापत्रको कुन मुद्दामा सम्बोधन गर्न सकिन्छ र तेस्रो नम्बरमा तपाईले संसदमा उठाउन चाहेका नागरिकका मुद्दा र समस्या के के हुन् भन्ने प्रश्न सोधिएको छ। अति आवश्यक कानुन निर्माण, बाचापत्रमा समावेश भएको मुद्दासँग तालमेल र नागरिकका समस्याका विषयमा फारम भरेर पठाउन सभापति रविले निर्देशन दिएको प्रवक्ता ढकालले जानकारी दिनुभयो। संसदमा राष्ट्रसभाका 21 जना सांसद छन्।
बाँदरले दुःख दिएको भन्दै पोखरा महानगरपालिका 19ले सोमबार निकालेको एक विज्ञप्ति अहिले चर्चामा छ। मंगलबार गुल्मीको रेसुङ्गा नगरपालिका 1 तमघासमा जंगली जनावरले दुःख दिएको भन्दै रुख काटिएको खबर आयो। यसै दिन बन्ध्याकरण मार्फत बाँदर नियन्त्रणबारे अध्ययन गर्न चिकित्सक र सांसदको जम्बो टोली भारत हिमाचल जाने र यसमा 1.5 दर्जन हाराहारी सांसद रहेको खबरले पनि चर्चा पायो। मानव वन्यजन्तु द्वन्द्वका कारण सृजित यो तीन खबरको पृष्ठभूमिसँगै राखेर तथ्याङ्क केलाउँदा यसले मानव वन्यजन्तु र अर्थतन्त्रमा ठूलो क्षति गरिरहेको पाइएको छ।
सरकारी तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा मानव वन्यजन्तु द्वन्द्वका कारण 200 को मृत्यु, 566 गम्भीर घाइते र 297 सामान्य घाइते भएका छन्। मानवीय क्षति हरेक वर्ष बढ्दो क्रममा छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार आर्थिक वर्ष 2079-80 मात्र वन्यजन्तुका कारण 39 को मृत्यु भएको छ। 72 सामान्य र 124 गम्भीर घाइते भएका छन्। यस वर्ष मात्र 531 घर गोठमा वन्यजन्तुबाट क्षति पुगेको छ भने 10,426 घटना रेकर्डमा छन्। वन तथा वातावरण मन्त्रालयका अनुसार बदलिन्दो मानवीय गतिविधि, बढ्दो विकास निर्माण र खेती किसानी तथा जीवनशैलीमा भएको परिवर्तनसँगै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा चुनौतीपूर्ण बन्दै गएको छ। विकासका गतिविधि विस्तार हुँदा त्यसले वन्यजन्तुको वासस्थानमा पारेको प्रभाव, ग्रामीण भेगमा खेती कम हुँदै थोरै बाली नालीमा धेरै वन्यजन्तुको एकसाथ आक्रमण र ग्रामीण भेगमा मानिसको घट्दो जनघनत्व र संरक्षित क्षेत्र आसपास जनघनत्व बढ्दा वन्यजन्तुबाट हुने क्षति निरन्तर बढिरहेको छ। पछिल्लो समय पहाडमा बाँदर र तराई मधेसमा नीलगाईले बाली नालीमा पुर्याइरहेको क्षति यसकै परिणाम पनि हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार संरक्षित वरपर बढेको जनघनत्व र अव्यवस्थित भू उपयोगका कारण वन्यजन्तु वासस्थानमा भएको क्षयीकरण एवं संकुचनका कारण वन्यजन्तु आफ्नो वासस्थान छाडी गाउँ पस्ने गरेको पाइएको छ। यसबाट संरक्षित क्षेत्रभित्र तथा यसको वरपर बसोबास गर्ने समुदायमा वन्यजन्तुबाट मानवीय तथा आर्थिक क्षति हुँदै आएको छ। नेपालमा संरक्षित क्षेत्रको हिसाबले सबैभन्दा संवेदनशील क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज तथा बर्दिया राष्ट्रिय निकुञ्ज देखिएको छ। मानव वन्यजन्तु द्वन्द्वका कारण धेरै क्षति भएको देखिएको छ। यसबाहेक कोशी टप्पु, शुक्लाफाँटा, सेफोक्सुन्डो, अन्नपूर्ण, पर्सा, शिवपुरी नागार्जुन, गौरीशङ्कर, मनासलु क्षेत्र संवेदनशील देखिएको विभागले जनाएको छ। मानव वन्यजन्तु द्वन्द्वका कारण मानव र वन्यजन्तुको मात्र क्षति भएको छैन, यसले अर्थतन्त्रमा समेत उत्तिकै ठूलो क्षति गरिरहेको छ। पछिल्लो 5 वर्षमा सरकारले वन्यजन्तुबाट भएको क्षतिपूर्ति बापत मात्र 64 करोड 50 लाख रुपियाँ वितरण गरिसकेको छ। 2079-80मा मात्र 13 करोड 54 लाख रुपियाँ यस्तो क्षतिपूर्ति वितरण गरिएको थियो। वन्यजन्तुको धेरै क्षति हुनुमा प्राकृतिक, सडक दुर्घटना, चोरी निकासी, नहरमा डुबेर, तारजालीमा परेर, कुकुर आक्रमणमा परेर लगायतका छन्। सरकारले उचित व्यवस्थापनमा ध्यान नदिने हो भने आगामी दिनमा मानव वन्यजन्तु बीचको द्वन्द्व अझै बढ्ने देखिन्छ। वन्यजन्तुबाट हुने मानवीय हानिलाई न्यूनीकरण गर्दै वन्यजन्तुको पनि संरक्षणका लागि ढिलाइ गर्न हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा सहकार्य गर्ने गरी नेपाल र अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थान बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। बुधबार सिंहदरबार स्थित कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा सरकारको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव रेवती रमण पौडेल र अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानको तर्फबाट सहायक महानिर्देशक डाक्टर सर्ली तराउलीले हस्ताक्षर गर्नुभएको हो। अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थान बीच भएको सम्झौताले पशुपक्षी अनुसन्धान, विकास, नवीन प्रविधि प्रवर्धन र कृषि क्षेत्रको दिगो विकासमा योगदान हुने सरकारको विश्वास छ।
हाल हाम्रो मन्त्रालय र सहकार्यमा नेपालका लागि लाइफ स्टक इन्भेस्टमेन्ट प्लानको संयुक्त तयारीमा छलफल भइरहेको छ। इल्लीसँगको सहकार्यमा गरिएको यो रणनीतिक पहलले नेपालको पशुपालन क्षेत्रमा दिगो विकासका लागि एउटा रोडम्याप प्रदान गर्नेछ भन्ने मलाई लाग्दछ। हामीले यी संयुक्त प्रयासहरू मार्फत यस क्षेत्रमा विद्यमान चुनौतीहरूलाई सम्बोधन गर्ने र नयाँ अवसरहरू सिर्जना गर्ने र हाम्रा पशुपालक किसानहरूको समृद्धि निश्चित गर्ने काम गर्न सक्नेछौँ।
कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानसँगको सहकार्य नेपालको पशुपालन क्षेत्रमा स्थानीय समस्याहरूलाई समाधान गर्न अनुसन्धानात्मक कार्यहरूलाई स्तरीय र अन्तर्राष्ट्रिय परिवेश अनुकूलन बनाउन फलदायी हुने विश्वास रहेको बताउनुभयो।
Important for food and nutrition development, nutrition enhancement of our people, and we are now in a situation to near about to self-sufficient in the production of livestock, and for that we have to make it in a sustainable way for the long time. So on that matters also a very proactive and very supportive assessment is needed from the ILRI side.
अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानकी महानिर्देशक सर्ली तराउलीले नेपाल सरकारसँगको सहकार्यप्रति उत्साह व्यक्त गर्नुभयो। उहाँले नेपालको उच्च आर्थिक वृद्धिको लागि दिगो उत्पादन मार्फत खाद्य र पोषण सुरक्षाको लक्ष्य पूरा गरी पशुधन विकासमा नेपालको प्रतिबद्धतालाई स्वीकार गर्नुभयो।
We're also seeking to expand our research work, particularly in animal genetics and breeding, climate change, and to support a livestock sector analysis to help prioritize investments in the sector. While we have a small team here under Padma's leadership, it's important to note a few things as well. That we work with and very much support the government and other partners, and I was really pleased to learn how that's working in the field when I met with our ILRI colleagues yesterday. It was really good to know how well that already works.
अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानले नेपालमा पहिलेदेखि भैँसीको दुध मूल्य श्रृङ्खला पशुधन लगानी योजना सम्बन्धी धेरै परियोजनाहरूमा काम गरिरहेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले निलम्बित जिल्ला न्यायाधीश भुवन गिरी विरुद्ध दायर भएको वैवाहिक बलात्कार मुद्दामा उच्च अदालत पाटनले गरेको आदेशको मिसिल झिकाउने आदेश दिएको छ। बुधबार कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले उक्त मुद्दामा मिसिल झिकाउने आदेश दिएको हो। रूपन्देही जिल्ला अदालतका तत्कालीन न्यायाधीश भुवन गिरी विरुद्ध वैवाहिक बलात्कार मुद्दामा उच्च अदालतबाट थुनामा राख्नु नपर्ने आदेश भएको छ। उक्त विवादमा काठमाडौँ जिल्ला अदालतमा दायर भएको बलात्कारको मुद्दामा गिरीलाई धरौटीमा रिहा गर्ने आदेश भएको थियो। सोही आदेश विरुद्ध गिरीकी श्रीमतीले उच्च अदालत पाटनमा निवेदन दायर गर्नुभएको थियो। उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतकै आदेश सदर गरेपछि गिरीकी श्रीमती सर्वोच्च अदालतमा पुग्नु भएको हो।
नेपाल प्रहरीले आर्थिक वर्ष 2080-81 को गत साउनदेखि पुस महिनासम्म मादक पदार्थ सेवन गरी सवारी चलाउने 39,272 जनामाथि कारवाही गरेको छ। यसैगरी सोही अवधिमा लागु पदार्थ सेवन लापसे गरी सवारी चलाउने 242 जना पनि कारवाहीमा परेको प्रहरीको प्रधान कार्यालयले जनाएको छ। कार्यालयका अनुसार मापसेबाट गरिएको कारवाहीबाट कुल 3,79,69,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। यात्रु सवारी र सडकलाई सुरक्षित बनाउँदै गन्तव्यमा पुर्याउन तथा दुर्घटना न्यूनीकरण गर्न मापसे तथा लापसे चेकिङ प्राथमिकतामा राखिएको प्रहरीको भनाइ छ। प्रहरीले गलत प्रवृत्तिलाई निरुत्साहित र मापसे तथा लापसे नियन्त्रणलाई प्रभावकारी बनाउन विभिन्न समयमा विविध नीति लागू गरी सफल कार्यान्वयन गर्दै प्रभावकारी रूपमा काम गर्दै आएको दावी गरेको छ। यस आर्थिक वर्षको 6 महिनामा मापसे गरी सवारी चलाउने काठमाडौँ उपत्यकामा 18,627 जना, कोशी प्रदेशमा 2,524 जना, मध्य प्रदेशमा 2,021, बागमती प्रदेशमा 1,058 जना, गण्डकी प्रदेशमा 8,923 जना, लुम्बिनी प्रदेशमा 2,773 जना, कर्णाली प्रदेशमा 1,264 जना र सुदूरपश्चिम प्रदेशमा 2,042 जना कारवाहीमा परेका छन्। मापसे गरी सवारी चलाउने मात्र होइन, मापसे गरी बाटोमा जथाभावी हिँड्नेहरूको कारण पनि सवारी साधनले ठक्कर दिँदा दुर्घटना हुने गरेको छ।
जाजरकोटमा राहत विवरण सम्बन्धमा भएको विवादका कारण कुटपिटमा परेकी चिनिया महिला अवैध रूपमा नेपालमा बसिरहेको खुलासा भएको छ। चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सो सेच्याङ अवैध रूपमा नेपालमा बसेको पुष्टि भएसँगै सरकारले डिपोर्ट गरेको छ। अध्यागमन विभागले उनलाई 15,000 रुपैयाँ जरिवाना समेत गरेर डिपोर्ट गरेको हो। गत मङ्सिर 28 गते अध्यागमन विभागले गृह मन्त्रालयलाई पत्राचार गर्दै सो सेच्याङ भिसा अवधिभन्दा बढी नेपाल बसेको पाइएकाले अध्यागमन ऐन 2040 को दफा 10 को 4 बमोजिम 15,000 रुपैयाँ जरिवाना गर्न र उक्त भिसा वर्षमा नेपाल प्रवेश गर्न नपाउने गरी निष्कासन गर्नका लागि समेत पत्राचार गरेको थियो। पत्र अनुसार नै गृह मन्त्रालयले निष्कासन सम्बन्धी निर्णय गरेको हो। गत मङ्सिर 20मा ती चिनिया महिलामाथि कुटपिटको आरोपमा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य गोरख बहादुर केसीलाई पार्टीले स्पष्टीकरण समेत सोधेको थियो। जाजरकोटमा गएको भूकम्पबाट प्रभावितलाई राहत लिएर गएको उनीमाथि कुटपिट भएको उजुरी पछि माओवादीको स्थायी कमिटी बैठकले नै उनलाई लिखित स्पष्टीकरण सोध्ने र आवश्यक कारबाहीका लागि प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। स्पष्टीकरणमा केसीले उल्टै पार्टीका महासचिव देव गुरुङ नै यो प्रकरणको भ्रष्टाचारमा संलग्न भएको आरोप लगाउनु भएको छ।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई बुधबार बुङमुक्तिबाट पाटनको तह बहाल मन्दिर ल्याइएको छ। मच्छिन्द्रनाथलाई 6 महिना पाटन 6 महिना बुङमती राखिने चलन अनुसार बुधबार तह बहाल ल्याइएको हो। किंवदन्ती अनुसार कान्तिपुरवासीले गोरखनाथलाई भिक्षा नदिएपछि त्यसैको झोकमा पशुपति मृगस्थलीमा नवनागलाई आसन बनाएर बसे। उनी त्यहाँ बसेपछि 12 वर्षमा उपत्यकामा वर्षा नभई अनिकाल लाग्यो। यसको समाधानका लागि गोरखनाथका गुरु मच्छिन्द्रनाथलाई कान्तिपुर ल्याएमा गोरखनाथ आसनबाट उठी वर्षा र सकाल हुने कुरा थाहा लाग्यो। भक्तपुरका राजा नरेन्द्र देव, काठमाडौँका राजा बन्धुदत्त वज्राचार्य तथा ललितपुरका कृषक ललित रथ चक्र मिलेर मच्छिन्द्रनाथलाई भारतको कामारुका माक्सेबाट नेपाल ल्याएपछि वर्षा भएको किंवदन्ती रहेको छ।
राजस्व छली गरेको आरोपमा जनकपुर धामको बलराम ज्वेलर्सका सञ्चालक बलराम शाह सहित 4 जना सुनचाँदी व्यवसायीहरूलाई प्रहरीले पक्राउ गरेको छ। बलराम ज्वेलर्सका सञ्चालक शाहका साथै अरुण ज्वेलर्सका सञ्चालक अरुण शाह र मिर्चैयाका व्यवसायीहरू गरी 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। चारैजनालाई राजस्व छली गरेको आरोपमा पक्राउ गरेको र उनीहरूलाई अनुसन्धानका लागि पथलैया पठाइएको प्रहरीले जनाएको छ। यता सुनचाँदी व्यवसायीलाई प्रहरीले पक्राउ गरेपछि व्यवसायीहरू सोनारपट्टि बजारमा पसल व्यवसाय बन्द गरेर सडकमा टायर बालेर विरोध प्रदर्शनमा उत्रिएका छन्। कारखानाबाट गहना बनाएर पसल लैजाँदै गर्दा प्रहरीले व्यवसायीलाई पक्राउ गरेको र बिल रसिद खोजेपछि दिन नसकेपछि पक्राउ गरेर सिधै पथलैया पुर्याइएको भन्दै उनीहरू विरोधमा उत्रिएका छन्। सानो विषयलाई आपराधिक शैलीमा व्यवसायीलाई पक्रेर पथलैया पुर्याइएको उनीहरूको दावी छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
मुलुकबाट अधिकांश वस्तुको निर्यात घटिरहेका बेला 5 वस्तुको निर्यातमा भने वृद्धि भएको छ। व्यापार प्रवर्धन तथा निकासी केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा मुलुकबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुहरूमा आइरन, स्टिलका सामान, जुटका उत्पादन, जुस, अलैँची र प्लाइवुड रहेका छन्। 6 महिनामा स्वदेशी वस्तुको कुल निर्यात 74 अर्ब 96 करोड 80 लाख रुपियाँ भएका बेला 5वटा वस्तुको निर्यात 23 अर्ब 73 करोड 14 लाख रुपियाँ बराबरको भएको छ। केन्द्रको तथ्याङ्क अनुसार 6 महिनामा मुलुकबाट सबैभन्दा धेरै आइरन तथा स्टिलका उत्पादन निर्यात 73% बढेर 8 अर्ब 98 करोड 91 लाख रुपियाँ पुगेको छ। गत वर्ष सोही अवधिमा 4 अर्ब 73 करोड 94 लाखको आइरन तथा स्टिलका सामान निर्यात भएका थिए। विदेशबाट ठूलो रकमको काठ आयात भइरहेको बेला प्लाइवुड निर्यात 102% बढेर 3 अर्ब 53 करोड 32 लाख रुपियाँको भएको छ। यस्तै 6 महिनामा 3 अर्ब 95 करोड रुपियाँको सिमेन्ट र क्लिङ्कर निर्यात भएको छ। गत वर्ष सोही अवधिमा 86 करोड 28 लाख रुपियाँको सिमेन्ट र क्लिङ्कर निर्यात भएको थियो। सरकारले स्वदेशी वस्तु निर्यातलाई प्रोत्साहन गरेपछि भारतीय सीमावर्ती क्षेत्रमा सिमेन्ट क्लिङ्कर निर्यात बढ्न थालेको हो। यस्तै जुस निर्यात 45% बढेर 3 अर्ब 80 करोड 97 लाख रुपियाँको निर्यात भएको केन्द्रको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा 3 अर्ब 90 करोड 76 लाख रुपियाँको अलैँची निर्यात भएको छ। गत वर्ष सोही अवधिमा 3 अर्ब 74 करोड रुपियाँको अलैँची निर्यात भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उहाँकी श्रीमती बुशरा बीबीलाई अदालतले भ्रष्टाचारको मुद्दामा 14 वर्षको कैद सजाय सुनाएको छ। सार्वजनिक पदमा रहँदा पाएका उपहारहरू बेचेको आरोपमा अदालतले बुधबार खान दम्पतिलाई 14 वर्षको जेल सजाय तोकेको हो। राज्यको गोप्य सूचना चुहाएको आरोपमा अदालतले मंगलबार मात्रै इमरान खान र पूर्व विदेश मन्त्री शाह महमुद कुरैशीलाई 10 वर्षको कैद सजाय सुनाइसकेको छ। बुशरा बीबीले सजायपछि आत्मसमर्पण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खान यसअघि नै भ्रष्टाचारको मुद्दामा दोषी पाइएपछि 3 वर्षको जेल सजाय काटिरहनु भएको छ। सन् 2022मा विपक्षी दलहरूले प्रधानमन्त्री पदबाट हटाएपछि विभिन्न आरोपमा मुद्दा खेपिरहनु भएको छ। इमरान खानले आफू विरुद्ध लगाइएका मुद्दा राजनीतिक उद्देश्यबाट प्रेरित भएको बताउँदै आउनु भएको छ। पाकिस्तानमा यही फेब्रुअरी 8मा आम चुनाव हुँदैछ। त्यसअघि इमरान खानलाई सजाय सुनाइएको हो। उहाँलाई चुनावमा प्रतिस्पर्धा गर्न यसअघि नै रोक लागेको छ। गएको वर्षको अगस्तमा पक्राउ परेपछि इमरान खानलाई जेलमा राखिएको हो। खानले अदालतको फैसला विरुद्ध अपील गर्ने बताउनु भएको छ।
संयुक्त राज्य अमेरिकाले इरानसँग युद्ध नचाहेको बताएको छ। इरान समर्थित मिलिसियाहरूको ड्रोन आक्रमणमा मध्यपूर्व 3 अमेरिकी सैनिक मारेपछि राष्ट्रपति जो बाइडेनले इरानलाई उचित समयमा उचित जवाब दिने चेतावनी दिनुभएको थियो। तर घटनाको केही दिनपछि भने अमेरिकाले बोली फेरेको छ। अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदमा रणनीतिक सञ्चारका लागि संयोजक जोन किर्बीले अमेरिकाले इरानसँग युद्ध नखोजेको बताउनुभयो। उहाँले सैनिक मृत्यु प्रकरण निन्दनीय रहेको भन्दै अब पुनः गल्ती नगर्न आग्रह गर्नुभयो।
War with Iran. Well, we're not looking to escalate here. This attack over the weekend was escalatory. Make no mistake about it. And it requires a response. Make no mistake about that. I will not get ahead of the president's decision making.
किर्बीको टिप्पणीपछि विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले आफूहरूले द्वन्द्वलाई फैलाउनबाट रोक्न चाहेको उल्लेख गर्नुभयो। उहाँले आफूहरू द्वन्द्व फैलिनबाट रोक्ने काम गरिरहेको बताउनुभयो।
So we are intent on doing both, that is, standing up For our people when they're attacked, while at the same time working every single day to prevent the conflict from growing and spreading.
सिरियासँगको सीमा नजिकै उत्तरपूर्वी जोर्डनमा तैनात अमेरिकी सेनालाई लक्षित गरी शनिबार राति भएको ड्रोन आक्रमणमा 3 अमेरिकी सैनिकको मृत्यु हुनका साथै अन्य 40 जनाभन्दा बढी घाइते भएको पेन्टागनका उपसचिव सबरिना सिंहले बताउनुभयो। पेन्टागनले सोमबार मारेका तिनै सैनिकको पहिचान गरेको छ। ती सबै अमेरिकी सेनाको रिजर्भ इकाइका सदस्य थिए।
अफगानिस्तानको कामचलाउ सरकारका कार्यवाहक विदेश मन्त्री मौलावी अमीर खान मुक्ताकीले अफगानिस्तान विश्व समुदायसँग सकारात्मक र विभिन्न राष्ट्रहरूसँगको राम्रो सम्बन्धमा जोड दिएको बताउनु भएको छ। अफगानिस्तानमा भएको क्षेत्रीय सम्मेलनको समापनपछि पत्रकार सम्मेलनमा मुक्ताकीले उक्त कुरा बताउनु भएको हो। उहाँले विश्व समुदायसँग आफूहरू सकारात्मक सम्बन्ध राख्न चाहेको उल्लेख गर्नुभयो। अफगानिस्तान क्षेत्रीय सहयोग पहल शीर्षकको सम्मेलन अफगान कार्यवाहक सरकारले आयोजना गरेको थियो। सबै सहभागीहरूले शान्तिपूर्ण र प्रगतिशील अफगानिस्तान क्षेत्रको हितमा जोड दिएका थिए। सम्मेलनमा सहभागी सबैले मध्य एसियालाई दक्षिण एसियासँग जोड्न अफगानिस्तानको भूमिकामा जोड दिएको मुक्ताकीले बताउनुभयो। ठूला विकास आयोजना कार्यान्वयनमा सहकार्य गर्न सहभागीहरू सहमत भएको उहाँको भनाइ छ।
अब पालो खेल समाचारको। सुभाष भण्डारीले 5 विकेट लिए पनि नेपाल आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्समा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको छ। दक्षिण अफ्रिकामा भइरहेको प्रतियोगिताको सुपर सिक्समा आफ्नो पहिलो खेल खेल्नु अघि नै सेमिफाइनल दौडबाट बाहिरिसकेको नेपालले बङ्गलादेशसँग ब्याटिङमा प्रभाव देखाउन सकेन। ब्लोमफोन्टेनमा टस जितेर ब्याटिङ रोजेको नेपाल एक बल अघि 169 रनमा अल आउट भयो। जिसन अलाम र आरिफुल इस्लामले अर्धशतक बनाएपछि बङ्गलादेशले 25.2 ओभरमै लक्ष्य पूरा गर्यो। सुभाषले निकै दबाव दिए पनि यी दुईको इनिङमा बङ्गलादेशले नेपालको चुनौती पन्छाएको हो। नेपाली खेलाडीले यस विश्वकपको एकै खेलमा 5 विकेट लिएको यो दोस्रो अवसर हो। आकाश चन्दले अफगानिस्तान विरुद्धको समूह चरणको अन्तिम खेलमा पनि 5 विकेट नै लिएका थिए। ब्याटिङमा नेपालका कप्तान देव खनालले 35 र प्रतियोगितामा पहिलो खेल खेलिरहेका विशाल विक्रम केसीले 48 रन बनाए। बङ्गलादेशका लागि रोहनत बोर्सनले 4 विकेट लिई नेपाललाई पराजित गर्दै बङ्गलादेशले भने अघिल्लो चरणमा प्रवेश गर्ने झिनो सम्भावना देखाएको छ। पाकिस्तानलाई अन्तिम खेलमा पराजित गरी बङ्गलादेशको सेमिफाइनल पुग्ने सम्भावना रहन्छ। सुपर सिक्सको समूह 1मा भारत र पाकिस्तानको 6-6 अङ्क छ भने बङ्गलादेशसँग 4 अङ्क छ। न्युजिल्यान्डको 2 अङ्क छ भने नेपाल र आयरल्यान्ड अङ्कविहीन छन्। नेपालले अब शुक्रबार भारतसँग खेल्नेछ।
थ्री स्टार क्लब 23औं संस्करणको आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पोखरा रंगशालामा बुधबार जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै थ्री स्टार क्लब 23औं संस्करणको आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको हो। 5 पटकको विजेता थ्री स्टारलाई फाइनलमा पुर्याउन खेलको 78औं मिनेटमा दिपेश घलेले निर्णायक गोल गरेका हुन्। खेलको 66औं मिनेटमा आदित्य साक्यको स्थानमा मैदान प्रवेश गरेका घलेले दिपेश आले मगरको असिस्टलाई सुन्दर फिनिसिङ दिएका हुन्। Three star Aharara gold cup football उपाधि 2063, 67, 69, 71 र 2075मा गरी 5 पटक जितिसकेको छ। थ्री स्टारले अब उपाधिका लागि त्रिभुवन आर्मी EFC र चर्च बोइज युनाइटेड बीचको विजेतासँग शनिबार फाइनल खेल्नेछ। बिहिबार अन्तिम सेमिफाइनलमा चर्च बोइज र नेपाल आर्मी भिड्नेछन्।
ओपनर आसिफ शेखको शतकका बावजुद प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा साबी विजेता एपीएफ क्लब कर्णाली प्रदेशसँग पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार 21 रनले पराजित भएसँगै एपीएफ शीर्ष 4मा पर्न समेत असफल भएको छ। यो हारले एपीएफले 3 डे एलिट ट्रफी खेल्न नपाउने भएको छ। त्रिभुवन आर्मी, नेपाल पुलिस, मधेस प्रदेश र बागमती प्रदेशले शीर्ष 4मा रहँदै एलिट ट्रफी खेल्ने भएका छन्। कर्णालीले राष्ट्रिय प्रतियोगितामा पहिलो पटक विभागीय टोलीलाई हराएको हो। जितको लागि 200 7 रनको लक्ष्य पछ्याएको एपीएफ 44 ओभरमा 185 रनमा अल आउट भयो। एपीएफका आसिफ शेखले 108 रनको शतकीय इनिङ खेले पनि जितको लागि पर्याप्त हुन सकेन। त्यसअघि पहिलो ब्याटिङको निम्तो पाएको कर्णाली 44.1 ओभरमा 206 रनमा अल आउट भयो। कर्णालीका हिमांशु शाहीले 62 र अर्जुन घरती 53 रन बनाए। एपीएफका मौसम ढकालले 3 र अमर राउटेलाले 2 विकेट लिए। बुधबार नै मूलपानी क्रिकेट मैदानमा लुम्बिनीलाई 103 रनले हराउँदै नेपाल पुलिस क्लबले विजय अभियान जारी राखेको छ। जितका लागि 246 रन पछ्याएको लुम्बिनीलाई 142 रनमा समेटेर पुलिसले विजय अभियान जारी राखेको हो। फाइनलमा पुगिसकेको पुलिस 8 खेलमा 16 अङ्कका साथ शीर्ष स्थानमा छ। आर्मी 8 खेलमा 12 अङ्कका साथ दोस्रो स्थानमा छ। आर्मीले अन्तिम खेल बिहिबार गण्डकीसँग खेल्नेछ। उक्त खेलमा आर्मी विजयी भएमा पुलिससँग फाइनल खेल्नेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल आयल निगमले बढायो इन्धनको मूल्य। आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4, डिजेल मट्टीतेलमा 2 र एलपी ग्यासमा 15 रुपैयाँ बढ्यो।
गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी, देश बनाउने भन्दा गठबन्धन जोगाउनेमा मात्रै केन्द्रित रहेको आरोप।
नेपालको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा भारतीय कम्पनीलाई दिन नहुने नागरिक अभियन्ताहरूको जोड, मुलुकको सुरक्षामा खतरा आउने चेतावनी।
रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने सरकारको तयारी, नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनबारे प्रधानमन्त्री प्रचण्डले लिए जानकारी।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई फेरि जेल सजायको फैसला। खान र उहाँकी श्रीमती बुसरा बीबीलाई भ्रष्टाचारको मुद्दामा 14 वर्षको कैद।
र सुभाष भण्डारीले 5 विकेट लिए पनि नेपाल अन्डर-19 विश्वकप क्रिकेटको सुपर सिक्समा बङ्गलादेशसँग पराजित। बङ्गलादेशले 25.2 ओभरमै खेल जित्यो। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।